नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल धर्मग्रन्थमा स्वागत छ र तपाईको साथमा छु सदा झैँ तपाईहरुकै चिरपरिचित साथी म बिजुल परियार। आजको यो बसाइमा म तपाईहरु माझ अक्षता अथवा चामलबाट आखत विचार गर्ने भिडियो भाग 3 लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँबाट तपाईहरुले गएर त्यसलाई क्लिक गरेर आर्जन गर्न सक्नुहुनेछ। र यदि तपाईहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई सबैभन्दा पहिला लाइक गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ यो भिडियो सन्देशमूलक भिडियो पुर्याइदिनुको लागि, यो ज्ञानवर्धक भिडियो पुर्याइदिनुको लागि सेयर गर्न नबिर्सनुहोला। र तपाईको मनमा केही जिज्ञासा छ र केही भिडियो सम्बन्धी जिज्ञासा छ भने पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। र यदि तपाईहरु मन्त्रहरू सिक्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9741734137मा मलाई एसएमएस गर्न पनि नबिर्सनुहोला भनेर यहाँहरूलाई जानकारी गराउँदछु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यसको मन्त्र विधिहरू सबै बताइसकेको छु र विधि पनि बताइसकेको छु। सबैभन्दा पहिला बिरामीलाई सिरानीमा यो चामल हालेर सुत्न लाउनुहोला र भोलिपल्ट लिएर आउन आग्रह गर्नुहोला। र बिरामीले भोलिपल्ट चामल ल्याइसके पछाडि सो चामललाई तपाईले काँसको थालीमा राख्नुहोला। त्यहाँ त्यो थालीमा राखिसके पछाडि चाहिँ तपाईले के गर्नुहोला भने त्यसलाई आफ्नो त्यो बिरामीलाई भन्नुहोला कि आफ्नो कुल कुलेनी थानी मानी तपाईले पुजिआएको देवी देवता सबैलाई सम्झेर चाहिँ तपाईले यसलाई फलाउनुहोला। जस्ताको तस्तै देखा पर यो आखातमा सरेर आऊ र देखा पर हे परमेश्वर भनेर भन्नु भनेर त्यो भन्न लाउनुहोला। र त्यो भनिसके पछाडि तपाईले त्यो चामललाई आफ्नो काँसको थालीमा यसरी नै राख्नुहोला। यो थालीमा राखिसके पछाडि यो यसरी छरपष्ट रूपमा हुन्छ, यसलाई यसरी मिलाउनुहोला। चामललाई मिलाइसके पछाडि एकापट्टि भेटी यसरी राखिदिनु होला। यो भेटी राखिसके पछाडि यो रातो फुललाई पनि यसरी राखिदिनु होला। राखिसके पछाडि चाहिँ तपाईँले के गर्नुहोला भने तपाईँले पनि हेराउने मान्छेले आफ्नो इष्ट देवता, कुल कुलेनी, प्रीति देवता सबै देवी देवतालाई सम्झेर यक्षिणी, गन्धर्व, राक्षस, भूत, प्रेत, पिशाच, मरिमसान सबै देवी देवतादेखि सबै नकारात्मक सकारात्मक सबैले सम्झेर जे जे लागेको छ तिमी परमेश्वर देवी देवता भूत प्रेत मरिमसान जे जे लागे पनि यो फलानालाई के के लागेको छ उसलाई लागेको कुरा यो आखत यो अक्षतामा चाहिँ सरेर जस्ताको तस्तै दुधको दुध पानीको पानी देखा छर्लङ्ग हुने गरेर देखा पर हे परमेश्वर भनेर यसरी चामल टिपेर गरेर तीनचोटि यो मन भनेर फुकेर यहाँ राखिदिनु होला। त्यस पछाडि मैले आर्जे हेर्ने अथवा जोखना हेर्ने मन्त्र तपाईहरुलाई भनिसकेको छु र यसमा पनि म फेरि तपाईहरुलाई दोहोऱ्याउने छु। यो मन्त्र भन्दै चामल यसरी चलाउनु होला। ॐ कण्ठ बसे कण्ठेश्र्वर बागे बसे बागेश्वर बाग बागे बोला दे अङ्ग अङ्ग जना दे जौन चोर चोरी करता हम उही के खोजता बानी तमशगीर के जोखन जोखन ईखे गांव के गौराहा गांव के डीह जस के बीरा उठा ले जस तेरा के होइ इ जस हमारा के ना होइ गुनी गुन साधता साधि ले ओझा बना दे भेड़ा डाइन बना दे बिलार तब जानू पर टूट पहार चले। समे रथ बाली तोर रथ टुटके चकनाचूर होइ जाई। यहाँ क विद्या ना कवरू कमईछा क विद्या नयना जोगिनी क सीख सत्य गुरु गरेर तीनचोटि यो मन्त्र भन्नुहोला र तिनैचोटि मन्त्र भनेर फुक्नुहोला। यो बेग्लै सिस्टमको मैले तरिका सिकाउन गएको छु चामलबाट आखत हेर्ने भाग 3 भिडियो भाग 3 मा। अब यसो गरिसके पछाडि हामीले अघिल्लो भिडियोमा चाहिँ के गरेका थियौँ भने चामललाई हेराउने, चामलको पहिलोचोटि मैले चामलको बिजोर सङ्ख्या गन्न सिकाएँ, त्योबाट 21 पटकको चाहिँ निकालेर सिकाएँ भने 21 पटक नै बिजोर आउँदा के हुने र एउटा बिजोर आउँदा के भन्ने भने त्यो सिकाएँ। दोस्रो भागमा चामलबाट आखत हेर्ने दोस्रो भिडियो भाग 2 मा तपाईहरुलाई मैले चामलबाट लग्न निकाल्ने तरिका सिकाएँ। त्यो चामलको टोटली दानालाई जोडेर हिसाब गरेर भाग गर्ने र अनि लास्टमा घटाउ गरेर यो विधि शेषलाई चाहिँ हामीले लग्न मानेर सिकायौँ भने आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूमा 12 पटक हामीले यस चामललाई निकाल्नुपर्छ र यसबाट कसरी निकाल्ने भन्दा 12 12 दाना हटाउँदै जाने, हामीले कति दाना निकाल्छौँ त्यो दानालाई 12 12 दाना हटाउने। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि हेर्नु भएन र काटेर हेर्नुभयो कतै स्किप गरिदिनु भयो भने तपाईँले बुझ्नुहुन्न है। त्यस कारणले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नु भने नबिर्सनु होला। आउनु है त, अब यसलाई ढिलो नगरिकन सुरु गरौँ। यसरी चामल निकाल्नु होला। सबभन्दा पहिला यो तीन औँलाले निकाल्नु होला। यसरी गर्नु होला, सग्लो दाना मात्र गर्नु होला। 1 2 3 4 5 6, सग्लो दाना मात्र गर्ने होला। 6 7 8 9 10 11 12, यसरी हटाइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 12 दाना यसरी गर्नु होला। यहाँ कति बाँकी रहन्छ त्यसलाई मान्नुहोस्। शेष रहनेलाई 2 3 4 5 6 7 8 9 10 11 12, यसलाई नि त हटाइदिनु होला। फेरि गर्नु होला 1 2 3 4 5 6 7 8 9 9 10 11 12। पहिलोचोटि 12 आयो, यसमा केही पनि लागेको हुँदैन है, शून्य आयो। फेरि यसलाई नै त्यसरी नै उठाएर मन्त्र भनेर गरेर फुकेर यसरी राख्नु होला। अब फेरि त्यही गर्नु विधि गर्नु होला। 2 3 4 5 6 7 8 9 10 11 12। फेरि 12 दाना हटाउनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। टुक्रा चाहिँ नहाल्नु होला काटिएको चामलहरू। 2 3 4 5 6 7 8 9 10 11 12। दोस्रो चोटिमा एक शेष रह्यो, मेष लग्न आयो है। मेष लग्न आउँदा चाहिँ प्रीतिदोष देखा पर्यो दुईचोटिमा। फेरि हामी तीनचोटि पालीमा छौँ, त्यसै गर्नु होला। 1 2 3 3 टुक्रा नहाल्नु होला। 3 4 5 6 7 8 9 10 10 11। यो टुक्रा नहाल्नु होला, नगर्नु होला यो टुक्रालाई। 12। फेरि 12 दाना हटाउनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 1 2 3 4, चौथो आयो। चारमा चाहिँ के आयो भने कर्क लग्न आयो। कर्कट लग्नमा चाहिँ कर्के च साकिनी दोषो भन्ने आयो। हेर्नुहोस् है, श्लोक मैले अघिल्लो भिडियोमै भने हुनाले तपाईँले यसमा श्लोक भनिनँ, यसमा चाहिँ मैले लेखेर मात्र राखिदिनेछु, त्यो अनुसारले गर्नु होला। त्यही श्लोक हो। यसको पनि के आयो त भन्दा तेर्सो पटकमा कर्कट लग्न आयो, साकिनी दोष आयो। फेरि त्यसरी नै टिप्नु होला र फुकेर राखिदिनु होला, टुक्रा नगर्नु होला। काटिएको चामलहरू 1 2 3 4 5 6 7 8 9 10 11 12। फेरि 12 छोड्नु होला। 1 2 3 4 5, टुक्रा चाहिँ एउटा नहाल्नु होला यो काटिएको कन्कियालाई। 6 7 8 9 10 11 12। अब फेरि यहाँ कति बाँकी रहन्छ, टुक्रा नगर्नु होला। टुक्रा नगर्नुदेखि यहाँ चाहिँ 2 बाँकी रह्यो। हेर्नुहोस् है, 2 आयो। 2 आउँदाखेरि यो के भयो, वृष लग्न आयो। वृष लग्न आउँदा चाहिँ गगन देवस्तु वृषे गगन देवस्तु गगने देवस्तु भनेपछि आकाश देवी, यसमा आकाश देवी भयो। फेरि यसरी नै गर्नु होला है। हामीले कतिचोटि हेऱ्यौँ, चारचोटि है। अब 2 4 2 3 4 5 6 7 8 9 10 11 12। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12। र फेरि 1 2 3 4 5, यो टुक्रा नगर्नु होला, 5 6 7 7 आयो है। 7 आउँदाखेरि कुन लग्न आयो भन्दा अब हेर्नु होला, 7 आउँदाखेरि चाहिँ क्षेत्रपालको दोष आयो। 7 भनेको चाहिँ हाम्रो के छ त भन्दा तुला लग्न आयो होइन। तुला लग्न, तुला लग्न भनेको क्षेत्रपालको दोष। पाँचौँ चोटिमा क्षेत्रपालको दोष आयो। अब फेरि त्यसरी निकाल्नु होला। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 13 14 भनेपछि 12 को 2 3 4 5 6 6 टुक्रा नगर्नु होला, 6 7 8 9 10 11 12। फेरि यहाँ 12 रहनु पर्यो। कति शेष रहन्छ हेर्नु होला। अहिले 3 शेष रह्यो है। 3 शेष आउँदा के आउँछ? 3मा मिथुने चाहिँ मिथुन लग्न आयो। मिथुन लग्न, मिथुने चाहिँ महामाया दोष हो है, महामाया दोष देखाउँछ। मिथुन लग्न आयो, छैटौँमा आयौँ हामी, अब छैटौँमा बाँकी छौँ। फेरि त्यसरी गर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। टुक्रा एउटा नि नहाल्नु होला कन्क्यालाई चाहिँ। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 3 4 7 7 यसले 8 9 10 11 12। अहिले पनि केही रहेन, 0 रह्यो, केही पनि लागेको छैन हैन। फेरि गर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12। यसलाई हटाइदिनु होला। फेरि 12 दाना गर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी गर्नु होला है। टुक्रा चामल चाहिँ एउटा नगर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। अहिले नि वृषभ लग्न आयो है, वृष लग्न आयो, फेरि वृष लग्न आयो। फेरि त्यसरी गर्नु होला, टुक्रा नगर्नु होला काटिएको चामल चाहिँ। 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। हेर्नु है, राम्रोसँग ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। 1 2 3 4 5। अहिले 5 दाना मात्रै बाँकी रह्यो। 5 दाना आइसके पछाडि के आउँछ? कुन लग्न हुन्छ? सिंह लग्न हुन्छ। सिंह लग्न भनेको जलप्रेत दोष, सिंह छ जले प्रेत दोष भन्ने हुन्छ, जलप्रेत है। अब फेरि यसलाई त्यसरी नै गर्नु होला। टुक्रा बाहेक 2 3 4 5 6 6 7 8 9 9 10 11 12। यो सकियो। अब फेरि त्यसरी नै गर्नु होला, 12 दाना। 2 3 4 5 6 7 8 9 10 11 12। अब यो टुक्रा निकालिदिनु होला, यो टुक्रा भएको चाहिँ गनिँदैन यसमा, कुनैमा पनि टुक्रा चाहिँ चामल गनिँदैन है, कन्क्या गनिँदैन। 2 3 4 5 6 7 8, 8 दाना आयो। 8 आएपछि भनेपछि चाहिँ वृश्चिक लग्न आयो हो। 8मा वृश्चिक लग्न, वृश्चिक लग्न भनेको नागको दोष, नाग देवताको दोष हो कि होइन? यसमा चाहिँ नाग देवताको दोष देखियो है। फेरि अर्कोचोटि हेरौँ। 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 आयो। 2 3 4 5 6 7 8 9 10 11। ल हेर्नुहोस् है, अब यसमा चाहिँ 11, यो टुक्रो चामलले चाहिँ 10 आयो है। अब 1 1 2 3 4 5 6 7 8 9 10, 10 आइसके पछाडि के आउँछ यो मकर लग्न। मकर लग्न भन्नेमा के आउँछ? मकरमा मकरे चण्डिका दोषो छ नि, चण्डी देवीको चण्डिका दोष आयो है। यसमा चण्डी देवीको चाहिँ चण्डी पनि एउटा दुर्गा देवीको स्वरूप हो, त्यसको दोष आयो। अब हामी लास्टमा छौँ 12मा, यसरी हेर्नु होला 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी गनिदिनु होला। फेरि 2 3 4 5 4 5 6 7 8 9 10 11 12, टुक्रो चाहिँ एउटा नगर्नु होला है। अब 1 2 3 4 5 6 7 8 9 10 11 12, केही पनि आएन। हामीले 12औँचोटि हेर्दा 0 आयो। अब यो हामीले हेरा मध्येमा सबभन्दा बढी कुन चाहिँ आयो यसले हेर्नुहोस् है। केही पनि नलागेकोमा 3 आयो हो, 12मा 3 चोटि केही पनि नलागेको, केहीको दोष पनि देखिएन, आफ्नै अङ्गत गुणाको जिउ सम्बन्धीको दोष देखियो, उसको शरीर सम्बन्धी अथवा आफ्नो अङ्गत गुणा दोष कुनै लाइलगन छैन भन्न पाइयो। के आछ त भन्दा दुईचोटि वृष लग्न आयो है, दुईचोटि वृष लग्न आयो। वृष लग्न, कर्कट लग्न, मेष वृष त्यसरी आयो हैन। मेष एकचोटि आयो, कर्कट एकचोटि आयो, वृष दुईचोटि आयो, तुला एकचोटि आयो, मिथुन एकचोटि आयो र सिंह, वृश्चिक, मकर यसरी आयो। अब यसमा चाहिँ हामीले के छ त भन्दा हेऱ्यौँ नि, हामी कहाँ हेरौँ हामीले तपाईँलाई कुनै पनि लाइलगन छैन, किन भन्दा तिनचोटि त हाम्रो केही पनि देखिएन, त्यो जुन चाहिँको सङ्ख्या धेरै आउँछ त्यसैलाई गणना गर्नु होला। तिनचोटिसम्म 0 अथवा केही नलागेको सक्लो चामल 0 आयो, 12बाट 12 घटाउँदा 0 आयो, केही पनि देखिएन। त्यस कारणले तपाईँलाई आफ्नो अङ्गत गुणा व्यथा छ, लाई लगन यताउति केही पनि छैन है, तपाईँको आफ्नो अङ्गत गुणाको व्यथा छ है। यसलाई चाहिँ तपाईँले अब तपाईँले त्यस्तो छ भने तपाईँ शरीर सम्बन्धी व्यथा छ, झारफुक गर्ने व्यथा छैन, लाई लगन छैन, कुनै भाइ भकल देव बाधा, प्रीति बाधा, गृह बाधा, कुनै ग्रह बाधा केही पनि छैन, मात्र आफ्नो अङ्गत गुणा व्यथा छ। त्यसको लागि तपाईँले मेडिकल गएर ट्रिटमेन्ट गराउनुहोला भनेर भनिदिनु होला। यसमा चाहिँ अब श्लोक अगाडि नै भने हुनाले मैले तपाईँलाई भनिनँ, यो पनि त्यही हो। श्लोक चाहिँ प्रीतिदोषो भवेन् मेषे क्षुधाहानिर्विवर्णतः वृषे गगनदेवस्तु ज्वरो दुःस्वप्न नेत्ररुक मिथुने च महामाया दोषो बेलन ज्वरो निलः कर्के च शाकिनी दोषो हास्यरोदन मौनतः सिंह जले प्रेत दोषो दिवसिते ज्वरो रुचि ग्रहदोषश्च कन्यायां क्रोधालस्य रुचिर व्यथा क्षेत्रपाल भव दोषस्तुले तन् सन्तान पीडनं वृषके नाग दोषश्च जलदेह कुविदिता चापे देहे भवेत दोषो ज्वरो शोक उदार व्यथा मकरे चण्डिका दोषो दह भङ्ग ज्वरो निला मलिन प्रेत दोषश्च कुम्भ देहस्य पीडनं मिने चण्डाकिनी दोषो ज्वरो जञ्जाल दर्शनम। यो यस्तो छ। यसको अर्थ तपाईँहरूले बुझ्न चाहेमा मलाई वाट्सएप नम्बरमा आएर एसएमएस गर्नुहोला। मेरो वाट्सएप नम्बर रहेको छ, मैले अगाडि नै भनिसकेको छु भने म पुनः तपाईँलाई वाट्सएप नम्बरको बारेमा जानकारी गराउन गएको छु। वाट्सएप नम्बर रहेको छ 9741734137। यसमा आएर मलाई एसएमएस गर्नुहोला र त्यसपछि म तपाईँहरूलाई यो बारेमा यसको विस्तृत रूपमा जानकारी गराउने छु भन्दै आज अर्को भिडियो नआउन्जेलसम्मको लागि यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ बिदा हुँदै ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।